नमस्कार दर्शकबिन, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। यो कैलालीको सुन्दर नगर टिकापुर हो। स्मार्ट सिटीको अवधारणामा अघि बढेको टिकापुरको हालत यो अविरल रूपमा परेको वर्षाका कारण जलमग्न भएको छ। समयमै स्मार्ट सिटीका कुराहरू नहुनु, जुन हिसाबमा ठेक्कापट्टा भएको छ र टिकापुरको यो दुर्दशा बनाइदिएको छ बाढीले, जनताको घरमा पानी पसेको छ। यो बेला टिकापुर नगरपालिका आफैमा जलमग्न हुनुको दोष कसको हो? स्मार्ट सिटीको जुन अवधारणा बनेको छ यो किन बन्न सकेन? यी विविध सवाल आजको कार्यक्रम जनबोलीमा उठान गर्दैछौँ। तपाईँलाई दृश्यमा देखाउन चाहन्छौँ। हामी यो टिकापुर नगरपालिका अन्तर्गतको दृश्य हो, तपाईँ देख्न सक्नुहुन्छ। यता पनि पानी छ भने यो पुरै स्थानीयको घरमा चाहिँ पानी पसेको छ। कोही अहिले पानी पसेको ठाउँबाट चाहिँ सफा गर्दैछन्। हामी यहाँ स्थानीयको घरमा पनि पस्दैछौँ। हेर्नुहोस् दर्शक महानुभावहरू, टिकापुरमा यो हालत छ, घरभित्र पानी पसेको छ। झन्डै यो घुँडासम्मको पानी आउने परिस्थितिमा चाहिँ यहाँ मनोकामना फोटो स्टुडियो छ र यहाँ हामीसँग उहाँका सञ्चालक हुनुहुन्छ। यहाँको नाम भन्नुहोस् त।
मेरो नाम पदम विष्ट।
जस्तो पानी पर्यो, डुबान भयो,
हजुर,
त्यो हिसाबमा त अविरल रूपमा परेको पानी आउँदा डुबान होला भन्नेको तर्क पनि होला। यो दोष कसको? तपाईँको आफ्नो धारणा के छ यो बेलामा?
यो दोष अब यो करिब करिब 2 घन्टा पनि पानी आएको थिएन हेर्नुहोस् होइन। यो आकाशे पानी जब 2 घन्टाले टिकापुर बजार यसरी डुब्छ भनेपछि यसमा कसको दोष हुन्छ त?
कति क्षति भयो डुबानबाट चाहिँ?
क्षति त लगभग अब यो सालसालै यो क्षतिको त अब के गणनै छैन। सामानहरू कति डुबिरहन्छ, कति अघिल्लो वर्ष पनि डुबान पऱ्यो, त्योभन्दा अघिल्लो वर्ष पनि पऱ्यो।
अघिल्लो वर्ष पनि डुबान पर्यो होइन?
लगभग 3-4 वर्ष भएको अहिले कन्टिन्यू यसरी।
पानीको निकास भएन र स्मार्ट सिटी कतिपय हिसाबमा बन्दैछ। तपाईँ केही भन्न चाहनुहुन्छ यो बेला?
स्मार्ट सिटी अलि द्रुत गतिमा भइदिए भए यो समस्या हुन्थेन होला होइन। अब के कति कारणले यो स्मार्ट सिटीको कामहरू रोकिरहेछ, अब यो स्थानीय सरकारलाई थाहा होला अथवा सामाजिक विकास मन्त्रालयलाई थाहा होला होइन। यो बारेमा अब
बेला बेलामा यो आवाज पनि उठ्ने गरेको छ। तपाईँ एक नागरिकको हिसाबमा पानी सफा गर्दै हुनुहुन्छ, पानी घरबाट फाल्दै हुनुहुन्छ, कम्तीमा नालाको निकास भइदिएको भए त अवस्था यो हुँदैन थियो नि।
हुँदैन थियो हजुर। नालाको मात्र निकास भइदिए भए यो अवस्था नहुने।
तपाईँहरू भन्नुहुन्न सरकारलाई, सरकारका मान्छेलाई?
सरकारले अब ध्यान दिनु पर्यो, नालाहरू अब को विकास गरिदिनु पर्यो होइन, रोडहरू चाँडो बनाइदिनु पर्यो। विकास हुँदैछ टिकापुरमा, तर पनि विकास जुन गतिमा हुनुपर्ने हो त्यो गतिमा भइरहेको छैन।
अहिले नालाको निकास नहुँदा नै स्थिति यो हो नि। यो आजको समस्या होइन,
एकदम त्यही हो, यो सधैँको हो, आजको होइन।
हरेक वर्ष टिकापुर डुबान हुन्छ।
डुबानै हुन्छ हजुर, हरेक वर्ष हुन्छ।
यहाँ चाहिँ तपाईँ लगायतका अन्य यो ठाउँमा चाहिँ कति घर जति डुबान भएका छन्?
लगभग यो आसपासमा 10-12वटा घर डुबानमा होला,
पसलमा सबैभित्र पसेको छ।
सबै पसलभित्र हजुर।
यहाँभित्र पनि तपाईँको पसल होइन?
अब यहाँभित्र अब पसल त होइन, पसल यता पनि छ, यता पनि छ होइन। अब यो स्टुडियो हो।
सबै सामानहरू बचाउनु पाउनुभयो?
बचाउन लगभग 75% सामानहरू बचे, धेरै सामानहरू भिजेका छन्, अब कति भित्र छन्।
दर्शक महानुभावहरू, यो मनोकामना फोटो स्टुडियो तपाईँ देख्न सक्नुहुन्छ र यो दृश्य हामी क्यामेराम्यानलाई म देखाउन अनुरोध गर्न चाहन्छु कि जलमग्न भएको छ यो पुरै फोटो स्टुडियो र यहाँ पनि भित्र पनि पानी पसेको छ। यसरी सामानहरू जति बचाउन सकिएको छ त्यो आधारमा चाहिँ बचाउने कोसिस भयो। यद्यपि यो जलमग्न टिकापुरको अवस्थाका कतिपय सवालहरूको प्रसङ्ग आजको हामी कार्यक्रम जनबोलीमा उठान गर्दैछौँ। हजुरको नाम भन्नुहोस् त।
दिपेन्द्र चौधरी।
जस्तो टिकापुरमा डुबान भयो, यो सामान्य पानीमा पनि डुबान भयो, तपाईँको भनाइ के छ?
व्यवस्थापनै राम्रो भइरहेको छैन कि, एकदम जनताको काममा एकदम लापरवाही। हेर्नु न, बाटोहरू बनाएको छैन, नालीहरू बनाएको छैन, लथालिङ्ग छोडेको छ। थोरै पानीमा पनि हाम्रो डुबान नपर्ने स्थिति आइसक्यो। त्यही भएर यो चाहिँ हाम्रो व्यवस्थापनको कमजोरी हो भन्ने मलाई लाग्छ पुरै।
हरेक वर्ष टिकापुर डुबानमा पर्छ, नागरिक बोल्दैनन् या स्थानीय सरकारले गर्दैन,
नबोल्ने सम्भवै छैन। हामी हरेक पटक हामी डुबानमा पर्छौँ, डेलिगेसन जान्छौँ, भन्छौँ, सबै आफ्नो गुनासो राख्छौँ, हुन्छ हुन्छ भन्नुहुन्छ, टारेर पठाइदिनुहुन्छ, केही काम हुँदैन, कहिल्यै हुँदैन। यस्तै छ हाम्रो सधैँ यस्तै।
यो दोष कसको हो? स्मार्ट सिटी बन्दैछ भन्ने छ, नालाको निकास भइदिएको भए
धेरै स्मार्ट सिटी तपाईँ जतातिर टाउको फर्काएर हेर्नुहुन्छ त्यतातिर एकदम स्मार्ट सिटी टिकापुरको प्रशस्तै हाम्रो वाहवाही भइरहेको छ टिकापुरको अहिले। के भन्ने अब, योभन्दा ठुलो स्मार्ट सिटी बन्नै सक्दैन अब।
स्थानीय सरकारलाई कार्यक्रम मार्फत केही भन्नुहुन्छ?
चाहिँ अब व्यवस्थापनमा छिट्टै ध्यान दिनु पऱ्यो, हाम्रो ढल निकास बनाइदिनु पऱ्यो होइन। हामी डुबान परिसक्यौँ, बिहानभरि पानीले हामीलाई सताइसक्यो, 2 घन्टा पानी नपर्दाखेरि हामीलाई यस्तो समस्या भइदियो भनेपछि अब योभन्दा नराम्रो अवस्था हामी कहिले भोग्ने, यस्तो नराम्रो अवस्था कहिलेसम्म भोग्ने हामीले अब?
जनताको घरमा पानी पसेको छ,
एकदम हामी डुबानमा बसेका छौँ, डुबानमा बसिरहेका छौँ, हाम्रो धन सम्पत्तिहरूको क्षति भइरहेको छ। यसप्रति सरकार संवेदनशीलै छैन होइन। यो कुराहरू चाहिँ एकदम गलत भइरहेको छ। हामीलाई चाहिँ सरकारले तत्कालले चाहिँ हाम्रो राहत हुने तरिकाले यो नालीहरू ढल निकासहरू बनाउनु पर्यो, प्लस हामीहरूको जे क्षति भएको छ त्यसको क्षतिपूर्तिहरूको पनि व्यवस्था गर्नु पर्यो भन्ने म मान्यता राख्दछु।
स्थानीय सरकार अब छ, जस्तो गाउँ गाउँमा कतिपय सिंहदरबारका कुरा भयो, कम्तीमा यो नागरिकको डुबान गर्दाखेरि र डुबान हुँदाखेरि त यो निकासका लागि चाहिँ पहल गर्नुपर्ने हो नि।
हो, बिल्कुल पहल गर्नुपर्ने, स्थानीय तहबाटै हुनुपर्ने कुराहरू यो हाम्रो गलत भइरहेको छ, यो यसलाई सही गर, ढिला भइरहेको छ, निर्माणमा ढिला भइरहेको थियो, यिनी निर्माण कम्पनी ठेकेदारहरूले ढिला गरिरहेको छ भन्ने कुरा हामीलाई थाहा थियो पहिलेदेखि, तर पनि स्थानीय तह कुनैले पनि पहल गर्न चाहेन, गरेन। त्यसैको आज परिणाम यही हो हामीले भोग्ने।
के भन्नुहुन्छ मेयर साहबलाई? यहाँबाट डुबानबाट हामी बोलिरहँदैछौँ, यहाँका वडा अध्यक्षहरू, मेयर साहबलाई के भन्नुहुन्छ?
धन्यवाद, योभन्दा राम्रो तपाईँलाई भोट दिएको बापत तपाईँले योभन्दा राम्रो उपहार हामीलाई दिन सक्नुहुन्थेन। धन्यवाद, यही हो तपाईँलाई मैले भन्न खोजेको।
यो खास भन्नुपर्दा स्थानीय सरकारले गर्नुपर्ने हो। अब ठेकेदारहरूले पनि अब यो आएर खनेर छोडिदिने, जस्ताको तस्तै लापरवाही गरिदिने, यो पनि हेर्नुहोस् होइन, अघिल्लो साल दसैँभन्दा अगाडि सुरु गरेको काम थियो, अहिलेसम्म भएको छैन। हेर्नुहोस् होइन, यस्तो डुबान छ। हामीहरूको जम्मै यो पसलतिर पानीहरू पसिराखेको छ। अब यसको क्षतिपूर्ति त कसले दिने? कमसेकम पहिले यो निकास गरिदिएको भए त यो नोक्सानी बेहोर्नु पर्ने थिएन होला हामीहरूले पनि भन्ने यस्तै भन्छु।
अब जुन हिसाबमा तपाईँहरूले आफ्नो समस्याको विषयमा नगरलाई जानकारी गराउनुहुन्छ हरेक वर्ष यो डुबान पर्दा, कि तपाईँहरू पनि के बोल्नुहुन्न?
पटक पटक जाँदा जाँदा हामी थाकिसक्छौँ। अब कति पटक जाने, अब त जान पनि छोडिसक्यौँ, खासै सुनवाई भएको छैन।
सुनवाई हुँदैन, जनताको कुरा सुन्ने सरकार आयो भन्छन्, त्यो महसुस छैन।
त्यस्तो देखिएको छैन अहिलेसम्म खै।
पहिला र अहिले जस्तो अब जनताका प्रतिनिधि आइसकेपछि पनि अब गाउँ गाउँमा सिंहदरबार आएको र आफ्ना कुरा सुनिदिने खालको नेता भएन है।
खासै भएको छैन खै। उहाँ नेताहरूलाई भयो होला, जनतालाई भएको जस्तो आभास भएको छैन जस्तो लाग्छ मलाई।
तपाईँ जनता हो नि त, एक नागरिक भएको हिसाबमा तपाईँलाई पनि महसुस हुनुपर्ने।
हो नि त, हो।
के गर्नु पर्थ्यो खास सरकारका मान्छेहरू?
अब खास गरी जनताको कुराहरू अब यो भनौँ कहाँ के कस्तो छ, खास अब जनताहरू दुःख परेपछि पो जाने त हो नि आखिरी।
नाम रामबहादुर चौधरी, म किसान लघु वित्तीय संस्थाको स्टाफ।
तपाईँ यहाँकै हो? घर कहाँ तपाईँ? कतिको गाह्रो भएको छ? डुबान छ, कहाँ हिँड्दै हुनु?
धेरै डुबार छ तपाईँको, हिँड्ने गाह्रो भइरहेको छ, पुरा घुँडासम्म यसरी डुब्ने पानी भइरहेको छ बाटोमा।
बिहान त अझ धेरै थियो।
अब बिहानमा त भर्खर यता फिल्डतिर आएँ, त्यसपछि
के भन्नुहुन्छ अब यो नगरपालिका हो, अब यसो राम्रो बाटो हुनुपर्ने, निकास हुनुपर्ने, किन भएन?
यो बाटो राम्रो हुनुपर्छ। ढल निकासको व्यवस्था तुरन्त नगरेसम्म यस्तो समस्या धेरै नै जटिल नै देखिनेछ, किनभने अब आउने जाने हिँड्ने मान्छेलाई धेरै गाह्रो भइरहेछ।
यो एकपटकको समस्या होइन।
यो त तपाईँको जतिपटक पानी परिरहेको हुन्छ त्यो त्यति बेला नै यो सबै समस्या देखा नै परिरहने समस्या हो यो।
के भन्नुहुन्छ सरकारका मान्छेलाई, यहाँका नगर प्रमुखलाई तपाईँको के भनाइ छ?
मेरो भनाइ के छ कि भनेदेखि यो योजना बनाएर राम्रोसँग व्यवस्थापन गर्नुपऱ्यो। यो ढल निकास व्यवस्थापन भयो भनेदेखि सबैलाई सहज हुन्छ, त्यो म भन्न चाहन्छु।
दर्शक महानुभावहरू, यो एक वर्षको र यही वर्षको समस्या होइन। जब पानी पर्छ यही ठाउँबाट हामीले धेरै पटक रिपोर्टिङ गरेका छौँ कि टिकापुरमा अविरल रूपमा थोरै पानी पर्यो भने पनि जलमग्न हुने गरेको छ। यसको निकास स्थानीय सरकारले गर्न सकेको छैन। स्मार्ट सिटीको चर्चा चलिरहँदा टिकापुरको यो डुबानको विषयमा चाहिँ कुरा हुन जरुरी छ र नागरिकको समस्या समाधान गर्न जरुरी छ। आज हामी विविध सवाल उठाउँदैछौँ र यहाँ स्थानीयसँग पनि कुराकानी गर्दैछौँ।
गङ्गाराम चपाई, व्यापारी। हजुर, म टिकापुर।
अब जस्तो अब हामी आज यही टिकापुरको प्रसङ्ग उठाइरहेका छौँ कि यो डुबान किन भयो, कमजोरी के हो, पानी परेपछि डुबान हुनुपर्ने हो या हुनुपर्ने होइन, स्थानीय सरकारलाई तपाईँको भनाइ के छ?
यति पानीले डुबान हुनुपर्ने होइन। यहाँ वास्तवमा ढल निकासको जुन व्यवस्थापनको लागि जब बारम्बार कराउँदाखेरि पनि जुन यो निर्माण कम्पनीहरूले जुन लापरवाही गर्यो र यसमा जुन जनप्रतिनिधिहरू र यहाँको जुन स्थानीय सरकारले जुन गैर जिम्मेवारीपना देखायो त्यसकै परिणाम यो आज यो भएको हो। अन्यथा थाहा थियो बर्खा आउँछ, बर्खामा पानी आउन सक्छ भन्ने थाहा थियो। त थाहा पाएपछि कमसेकम अगाडिबाट जुन पानीको निकास छ त्यहाँबाट ल्याउँदै ल्याउँदै अहिले कति नै निकास भयो भने आखिर काम त चल्थ्यो र फेरि सिजनमा फेरि राम्रोसँग बनाउनु पर्ने हो। तर यहाँ बिचमै काम त्यस्तै छोडिदिएर पानी नै आउँदैन कि जस्तो तरिकाले जुन तरिकाले काम गरे र अनि लापरवाहीको त चरम छ, त्यसको त अब हिसाब किताब नै खोइ भोलि जनताले खोज्छ कि खोज्दैन।
हामीले स्मार्ट सिटीको कुरा पनि यसभन्दा अघिको कार्यक्रममा पनि उठायौँ र कम्तीमा जनताको दबाब पनि कम भयो कि या चाहिँ स्थानीय सरकारकै मात्रै लापरवाही भयो?
होइन, यसमा जनताको जुन जनप्रतिनिधिहरूको दबाब कम छ यसमा।
यसमा भूमिका चाहिँ छैन र स्थानीय ठेकेदारहरू छन् अनि स्थानीय जनप्रतिनिधि छन्, स्थानीय काम छ, यी तिनवटाको यो स्थानीयमै सब बर्बाद भएको छ। आफै हिँड्ने बाटो, आफै हिँड्ने ढल, आफै हिँड्ने पुल पुलेसाहरू पनि यहाँ राम्रो बनाउने जुन चलन छैन, जुनमा कमिसन चल्छ, त्यसको परिणाम यो हो भन्ने मलाई लाग्छ।
यो किन सुधार भएन खास चाहिँ? अब नगरका मान्छे त यहीँ आउँछन्, हेर्छन्, यसो बाहिरबाट चाहिँ मुखदर्शक बनेर गए, आज पनि थुप्रैको पसलहरू डुबेका छन्। यो बेलाको जनताको प्रतिनिधित्व कम्तीमा गएर के भयो कसो भयो भनेर हिसाब गर्नुपर्ने होइन,
हो। तर यहाँ त्यो चासो छैन, यहाँ बडा अनौठो छ। यहाँ सबै आफन्त आफन्त जोडिएका छन्, यहाँ सबैले आफन्त आफन्तमै सबै कुरा निप्टाइहाल्छन्। अब दिनभरि जति कराए पनि फेरि यिनीहरू एक ठाउँमा जम्मा भयो भने फेरि यस फेरि भइहाल्छ। अब ठेकदार पनि हामी नै हिँको पर्यो, अनि फेरि फलानु पनि हिँको पर्यो, यस किसिमको छ, लापरवाही छ कि यहाँ। वास्तवमा जागरुक मान्छे छैन यहाँ, जागरुक चाहिँ देखिँदैन यहाँ। समस्या त्यही हो, यसको मेन कारण नै त्यही हो।
जसको असर जनताले त भोगिरहेछ नि त।
सामान्य जनताले भोगिरहेछ, तर त्यो अब यहाँ कस्तो छ भने जो आवाज उठाउनु पर्ने जुन मान्छेहरू छन् तिनीहरू नै एकदम सक्रिय छैनन् यहाँ, र सामान्य जनताहरू एकछिन कराउँछन् तर त्यसको सुनवाई हुँदैन यहाँ। सबभन्दा समस्या त्यही नै हो।
अब गाउँ गाउँमा सिंहदरबार आयो भन्ने नागरिकले महसुस गर्नुपर्ने, यो त अब डुबान गराउने सरकार मात्रै आयो हरेक पटक। यो ठाउँबाट मलाई लाग्छ 2-3 पटक त मैले नै रिपोर्टिङ गरिसकेको छु यहाँ आएर, तर सुधार भएन।
हो, तपाईँको धेरैचोटि रिपोर्टिङ यो लम्की खक्ला सडकको बारेमा होस्, यहाँको बारेमा मैले धेरैचोटि हेरेको छु, देखेको छु र यहाँ हामीले पनि बारम्बार भन्दै गरेको हो। कहिले यहाँ सामुदायिक एफएममा पनि कुराहरू आए, अरू एफएममा पनि कुराहरू आए, सञ्चार माध्यममा कुरा, मिडियामा कुरा नगएका होइनन्। यसमा पनि दुईचोटि म पनि बोलेको छु। तर यहाँ बोल्नुको कुनै औचित्य छैन, किनभने यहाँको जुन काम गर्ने परिपाटी छ, एउटा यस्तो किसिमको यो च्यानल छ, यो सबै आफैमा छ, यो सबै आफै आपस आफन्तको च्यानलले यहाँ काम गर्न दिइरहेको छैन र त्यसलाई घचघच्याउने अर्को निकाय कोही पनि छैन यहाँ।
तपाईँ बेला बेलामा सामाजिक सञ्जालमा पनि लेखिराख्नुहुन्छ, बोलिराख्नुहुन्छ, कतिपय सवालमा धारणा राख्नुहुन्छ। अब त एउटा सचेत समाजले पनि यो बेला त दबाब दिनु पर्यो, यो समस्या कतिन्जेल झेल्ने अब?
अब यही अचम्म छ यहाँ, यहाँ बडा अनौठो छ यहाँ। अब दुई दिनपछि फेरि यो पानी सकियो भने फेरि बिर्सिन्छन्, आज अलि तातेका हुन्छन्, भोलि फेरि सेलाउँछन्। अब यहाँ खोइ अब यही मलाई लाग्छ यहाँ यो नागरिक समाज छ, यहाँ राजनीतिक अब धेरै दलका नेताहरू पनि छन्, धेरै चाहिँ पार्टी र भोज हुने ठाउँहरू पनि धेरै कार्यक्रम भइ नै रहन्छन्।
दर्शक महानुभावहरू, तपाईँ यति बेला कार्यक्रम जनबोली हेर्दै हुनुहुन्छ र जनबोलीमा आज हामी टिकापुरको डुबानको प्रसङ्ग उठान गर्दैछौँ। यो टिकापुर नगरपालिकामा ढल निकास किन हुन सकेन र स्थानीयको पसल डुबान भयो, यसबारेमा स्थानीय सरकारले किन कुरा सुनेन र किन यो समस्या समाधान गरेन भन्ने सवाल आजको कार्यक्रममा हामी उठाइरहेका छौँ।
मेरो नाम नगेन्द्र तिमिल्सिना हो।
कति क्षति भयो जस्तो यहाँ पानी पसेको छ?
क्षति त बचाइयो, क्षति भएन खासै।
अब यो डुबान हरेक वर्ष परिरहेको छ, पानीभित्र आइरहेको छ, यो कमजोरी कसको भयो? तपाईँको भनाइ के छ एक नागरिकको हिसाबमा?
यो त अब नगरपालिका पनि हो एउटा, यहाँ राजनीतिक दलको पनि हो, लापरवाही हो यो। अनि यहाँको विषयमा चाहिँ उद्योग वाणिज्य सङ्घले चाहिँ व्यापार व्यवसायको पक्षको हकहितको लागि पनि नबोलिँदा चाहिँ यो भइरहेको कुरो अहिले। विशेष
सामान्य पानी पर्यो तर डुबान भयो,
यो नगरपालिकै कमजोरी हो सर, एकदम।
ढल निकास हुन सकेन।
ढल निकास हुन सकेन, ढल भयो तर व्यवस्थित अव्यवस्थित ढल भयो।
आज धेरै ठाउँमा गइयो हेरियो, व्यापारीका पसल डुबेका छन्। यो बेला तपाईँहरूको क्षति के भयो भनेर कोही मान्छे आएको छ?
कोही छैन सर, अहिलेसम्म कोही छैन। व्यापारीको हकहितको लागि बोल्नुपर्ने हाम्रो उद्योग वाणिज्य सङ्घ नै हो, उसको पनि यहाँ अहिले भएको छैन।
यो बेला त आउनुपर्ने हो नि,
आउनुपर्ने हो, व्यापारिक हकहितको लागि बोल्ने उनी हो, उद्योग वाणिज्य सङ्घ नै हो, ऊ पनि छैन अहिले।
स्थानीय सरकारका मान्छे पनि पुग्नुपर्ने हो नि।
ऊ पुग्नुपर्ने हो, छैन, केही छैन, कोही पुगेको छैन।
अब त गाउँ गाउँमा सरकार भनेको छ, जनताको पैसा खाएछन्,
त्यो त खालि एउटा आफ्नो स्वार्थ पुराको लागि मात्रै हो, खालि केही छैन। यो
नागरिकले गाउँ गाउँमा सरकार पुगेको महसुस गरेका छन् कि विपत्तिमा पर्दा, दुःख पर्दा, पानी पर्दा त आउनु पर्यो, नजिकै सरकार छ।
आउनुपर्ने हो, दुःख पर्दा आउनुपर्ने हो, दुःख पर्दा आउँदैन, उनीहरूलाई भोट चाहिँदा चाहिँ गाउँमा जाने हो, आफ्नो स्वार्थपूर्तिको लागि मात्रै हो, क्षणिक स्वार्थको लागि मात्रै हो सर।
यो आँगन डुबान पर्ने समस्या त बेला बखतमा तपाईँहरू पनि भनिराख्नु भयो होला।
भनिरहेको सर, अघिल्लो वर्ष यस्तै भयो, वर्षौँ वर्ष भइरहन्छ, आउँछन्, हेर्छन्, जान्छन्, यसको केही छैन सर।
अर्का खत्री।
जस्तो यो डुबानको बारेमा तपाईँको आफ्नो दृष्टिकोण के छ, के भनाइ भन्नुहुन्छ सरकारलाई?
अब यो जति चाँडो बनाइदिनु पर्यो। अब यो पुरानो नाला थियो, उत्तिकै नाला बनायो, यो बेफाल्तुमा खर्च मात्रै भयो नालाको बनाएको। यो अहिले यो नयाँ बनायो नाला, यो बेकारमा बनायो, पुरानै स्थितिमा बनाएको छ नाला।
यो नयाँ नाला हो,
हो, यो नयाँ नाला हो,
स्थिति हेर्दा त नयाँ नाला छैन,
छैन उही पुरानो सेपमा बनाएको छ, यत्राको यत्रै अलिक ठुलो बनाउनुपर्छ नि त नाला।
तर अब यो नालाको पानी कहाँ जाने भन्ने कुरा पनि हो नि।
हो, त्यो निष्कासन नै छैन यहाँको बजारको ढलको निष्कासन छैन।
यो बाटोमा सरकारका मान्छे हिँड्छन् कि हिँड्दैनन्?
हिँड्छन्, पक्कै त हिँड्छन्,
हेर्छन्, जान्छन्।
हेर्छन्, जान्छन्।
सरकारले जनताको कुरा सुन्ने, जनताको पीडा सुन्ने त कुरा छैन।
छैन, छैन।
केही भन्नुहुन्छ स्थानीय सरकारका मान्छेलाई?
अब के स्थानीय सरकारलाई के भन्छ, यो जल्दी यो छिटो छिटो बनाइदिए हुन्थ्यो। अब यो डुबानबाट निकासतिर लैजानु पऱ्यो यसलाई, कसरी हुन्छ जति छिटो यो बाढी आउने सालसालै यो ढल निकासको यो चाँडोभन्दा छिटो गर्नु पऱ्यो, मेरो त्यही हो।
मेरो नाम भवानी प्रसाद ढुङ्गाना। हजुर,
जस्तो अब डुबान भयो, सरकारले केही गरेन भन्ने कुरा हो, तपाईँको भनाइ के छ एक नागरिकको हिसाबमा?
मेरो अब के छ भने अलिकति सरकारले, अब हाम्रो स्थानीय सरकारले यस विषयमा अलिकति ध्यान, समयमा ध्यान दिनुपर्ने कुरा हो। ध्यान भने अब अलि धेरै दिनुपर्ने छ।
अलिकति कि अलि धेरै?
यसको सब निकासकै उ छैन, यो सबैतिरबाट बगेर यहाँ थुप्रिन्छ, अब बाहिर बग्ने ठाउँ छैन, यो जम्ने नै हो, यो भरिने नै हो। अब यसलाई समयमै ध्यान दिएर निकासको व्यवस्था गर्नुपर्ने जरुरी छ, एकदम जरुरी छ।
वर्षाको पानी आयो, यो कहाँ जान्छ भन्ने यसको ठेगान छैन।
यसको ठेगान छैन। यो फेरि एकपटकको समस्या होइन, प्रत्येक वर्ष प्रत्येक वर्ष वार्षिक रूपमा 2, 3, 4 पटक यहाँ वरिपरिका बस्तीहरूमा एकदम विकराल समस्या आइरहेको छ। अब यसको बारेमा हाम्रो स्थानीय सरकारले त्यति ध्यान दिए जस्तो मैले मानिनँ।
अब तपाईँहरू यहीँ बस्नु भएको छ, व्यापार गर्नु भएको छ, कहिलेकाहीँ आफ्नो व्यापारीको तर्फबाट नि यो त डुबान पर्यो हजुर भनेर सरकारलाई भन्नुहुन्न?
हामीले केही त्यहाँ निवेदनहरू पटक पटक गरेका पनि हौँ, मौखिक जानकारी पनि गरेका हौँ, अनि त्यस विषयमा हामीले व्यक्तिगत रूपमा पनि भेटघाटका क्रममा पनि यो जानकारी गराएका हौँ। अब अरू पहल कदमी सामान्य जस्तै अब बाटोमा माटो हाल्ने काम भयो, नाली बन्ने काम भयो, यस्ता कुरा त भए, तर यो आएको जमेको पानी यो कहाँ जाने हो भन्ने कुरा यसको चाहिँ नि निकासै दिएको छैन।
यो हालतको स्मार्ट सिटी बन्यो भने त के होला खास?
अब यो स्मार्टै हुने हो, स्मार्ट जस्तो अहिले स्मार्ट भइरहेको छ यही हुने हो। हजुर,
अब नगरका मान्छे यहाँ आएर पनि डुब्यो कि डुबेन भने कसरी हेर्दैन है?
आजको उसमा हेर्दाखेरि त्यसरी आएको देखेनौँ हामीले।
के भन्नुहुन्छ स्थानीय सरकार?
हजुर, सरकारले यो समस्यालाई समाधान गर्नुपर्यो। उहाँको आँगनमा भएको घटना हो यो, चाहिँ यो परिस्थिति हो। अनि टिकापुर नगर प्रवेशको प्रमुख द्वारमै भएको यो अलिकति लज्जास्पद अवस्था हो होइन। यसलाई सुधार गरेर यसलाई यो सौन्दर्यमा, यो जुन अहिले अलिकति विकृत रूप देखिएको छ, यसलाई सौन्दर्यमा परिणत गर्नलाई चाँडोभन्दा चाँडो नगरपालिकाले पहल कदमी गरोस् भन्ने भन्न चाहन्छु।
यसको जवाब जनताले सोधिरहेका छन् स्थानीय सरकारलाई। नजिकै नगरपालिका छ, स्थानीयको पसल डुबानमा छन्, होटल डुबानमा छन्, यसको दोष र यसको भरपाई स्थानीय सरकारले गर्न सक्छ या सक्दैन, यो प्रश्न अर्कोतर्फ रहेको छ। यहाँ अन्नपूर्ण होटल पनि छ, अन्नपूर्ण कटेज, र यहाँ पनि पानी पसेको छ। हामी यहाँ कुराकानी गर्छौँ। सर बस्नु पर्दैन, बाहिर आउनु, बाहिर आउनु। हजुरको नाम भन्नुहोस् त।
मेरो नाम चक्रकुमार खत्री सर।
जस्तो डुबान भयो, पानी पस्यो पसेन?
हजुर, पस्यो पस्यो सर, पस्यो। पानीबाट ठ्याक्कै वारीसम्म चाहिँ पानी पस्यो।
टिकापुरको नागरिक भएको हिसाबमा डुबान नजिकै छ, पानी आँगनबाटै हामी कुराकानी गर्दैछौँ।
हजुर हजुर हजुर।
स्थानीय सरकारलाई तपाईँलाई के भन्न मन लाग्छ?
अब यो व्यवस्थित गरिदिनु पऱ्यो, नाला रोडहरू भयो, नाला व्यवस्थित नभएर पो हामी पानी छिरेको यो भित्र चाहिँ नाला चाहिँ छिटोमा छिटो चाहिँ व्यवस्था गरिदिनु पर्छ, त्यही हो।
यो कमजोरी कसको हो?
अब कमजोरी अब स्थानीय सरकारको पनि हो, प्लस यो ठेकेदारको पनि हो सर।
यो ठेकदारले काम समयमै सकाए भए निकास हुन्थ्यो नि।
सब निकास हुन्थ्यो सर, हुन्थ्यो, बकाइदा हुन्थ्यो, तर भएन, समयमा अनुसार भएन। चाहिँ एक दुईवटा ट्र्याक गराबेला हालेर चाहिँ अलिकता चाहिँ आगोमा छारो हाल्ने काम मात्रै भइरहेको छ सर, राम्रो चाहिँ काम भएको छैन। जतिभन्दा छिटो चाहिँ नाला चाहिँ व्यवस्था गरिदिनु पऱ्यो।
सामान्य पानीमा डुबान हुँदा स्थानीय सरकार अहिले आएर कोही आउनुभयो, डुबान भयो भएन कसैले सोध्यो?
यस्तो सोध्दैन, टाढाबाट हेरेर जानुभयो, त्यही हो सर। यो त
तपाईँहरू डुबेको स्थानीय सरकार टाढाबाट हेर्छ।
म त विगत 10 वर्षदेखि पीडित हो सर यो डुबानमा। अलिकति पानी आयो भने हामी डुबिहाल्छौँ यतातिर।
घर यहीँ टिकापुर 1 नम्बर, वडा नम्बर 1 मा।
पानी पर्यो टिकापुर डुब्यो, तपाईँलाई केही भन्न मन छ?
अब टिकापुरको पानी डुब्यो, यो नाला सबभन्दा नबनाएर, यो रोड बन्नुपर्ने नाला बन्नुपर्ने यो नबनाएर डुबेको कारण त्यो हो। यो रोड खनिदियो यसरी, अनि त्यहाँबाट नाला बनाइदिएन। अब हेर्नु यहाँ पुरा जाम गरिदियो, अहिले आएर त्यहाँ जेसिबीले खनेर बल्ल अलिकता घट्यो। यो टाइममा बनायो भए त्यो हुन्थेन, टाइम बेटाइममा बनाउँदाखेरि यो भएको हो। यो ठेकदारले अस्ति आयो यो खनखान पारेर फालिदियो, अब हेर्नुहोस् कति दिन भयो यस्ताको यस्तै छ।
हामी त स्मार्ट सिटी बनाउँदैछौँ भनेर सरकारले भनिराखेको छ।
स्मार्ट सिटी बन्ने त कहिले हो कहिले हो, यो खन्यो फालिदियो सिद्धिको, ठेकदारको मुखै देखिन्न यहाँ। के गर्नु,
यो बेलामा पसलमा पानी पसेको बेला, डुबान भएको बेला सरकारका मान्छे आउँछन् कि आउँदैनन्?
आउँदैनन् अहिलेसम्म देखा छैन, भरिरहेछ पानी, तपाईँहरूले देख्नु भएको छ, यहाँ सबैले देखाएको छ।
मेयर साहबलाई तपाईँको केही भनाइ छ कार्यक्रम मार्फत?
मेयर साहबले पनि हेर्नुपर्ने, यताउति गर्नुपर्ने, उहाँले पनि ध्यान दिनुभएको छैन।
धेरै टाढा छैन नि त।
छैन, यहीँनिर नगरपालिका छ, यहीँ हेर्न आउनु भएको छैन, के हेर्ने,
केही भन्न मन छ कार्यक्रम मार्फत चाहिँ तपाईँलाई स्थानीय सरकारको गुनासो?
त्यस्तो केही छैन। अब के भन्ने, अब भन्नु जति त भनिसकियो, त्यहाँभन्दा के भन्ने।
नालीको निकास हुनु पर्यो, ठेकदारले काम गरेन भने पनि स्थानीय सरकारले दबाब दिनुपर्ने हो।
नालीको निकास हुनु पर्यो, दबाब दिनु पर्यो, दबाब दिइराखेको छैन।